हाम्रो विद्यालयमा पैसा छैन, एकदमै मेरो बच्चालाई म साम्तेनमा पढाउन चाहन्छु भन्नुहुन्छ कोही भने त्यसको निम्ति पनि ढोका खुला छ, हामी सपोर्ट गर्न तयार छौँ। हामी उसको निम्ति फेसिलिटेटर भएर, सहजकर्ता भएर, इन्स्ट्रक्टर भएर वा प्रशिक्षक भएर, उसको साथी भएर उभिदिने हो भने विद्यार्थीले मैत्रीपूर्ण वातावरणमा, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा सिक्न सक्छ। Parents to teachers, teachers to प्यारेन्ट्सको जुन कनेक्सनका जुनहरू हाम्रा पोलिसीहरू थिए ती जम्मै सक्सेस भएका छन्। स्मार्ट एक्जामिनेसन सबभन्दा बढी सक्सेस भएको छ। अत्यन्तै पैसा भएका अभिजात वर्गीय एलाइट क्लासका स्टुडेन्ट्स मात्र पढ्दैनन्। यहाँ निम्नवर्गीय जोसँग पैसा एकदमै कम छ उनीहरूलाई पनि साम्तेनको ढोका कहिले बन्द हुँदैन, उनीहरूको निम्ति खुला छ। र हामी इक्वालिटी मात्र होइन, हामी इक्विटी बेसमा बढी बढी फोकस गर्छौँ। जम्मै बच्चाले उत्तिकै चान्सेस पाओस्।
म्यानेजमेन्ट सिस्टमदेखि लिएर सबै स्मार्ट बनाउने भन्ने अभियानमा यहाँहरू लाग्नु भएको थियो।
हो हो, हजुर हजुर हजुर,
अब अहिलेसम्म आइपुग्दाखेरि यहाँहरू कतिको सफल हुनुभयो?
एकदम हामी 100% त सक्सेस भने हाम्रो यही सेसनमा 100% सफल हुन्छ भन्ने हाम्रो एजेन्डा पनि थिएन। साम्तेन एक स्टेप अगाडि छ। के माने स्मार्ट म्यानेजमेन्ट सिस्टम हामीले अगाडि सारिसकेका छौँ। त्यो सिस्टमले जम्मै टिचरलाई पनि स्मार्ट बनाएको छ, टिचरलाई स्मार्टफुली ढङ्गले सोच्न बाध्य बनाइसकेको छ, प्यारेन्ट्सहरू स्मार्ट बनिसक्नु भएको छ र बन्दै हुनुहुन्छ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्ति राज नेपाल छ। र यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने अथवा आफ्ना नानी बाबुहरूलाई कुन स्कुलमा पढाउने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। सोही विषयमा केन्द्रित रहेर आजको कुराकानी र विशेष गरी साम्तेन केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर। नमस्ते।
आराम हुन्छ?
ठिकै छ सर।
व्यस्तता कस्तो छ?
व्यस्तता एकदमै, अब यो सेसन 75को सेसनलाई क्लोजिङ गर्ने काममा एकापट्टि व्यस्तता छ भने अब नयाँ सेसन 74को ओपनिङ पनि गर्नु छ, अब नयाँ भर्नाको अभियान पनि छ, त्यसलाई कसरी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने वा सुरुवात गर्ने भन्ने कुरामा अलिक हामी व्यस्त छौँ।
भनेको नयाँ शैक्षिक सत्रमा विशेष गरी नयाँ शैक्षिक सत्रको तयारीमा लागिरहनु भएको छ।
अब एकदम अब किनभने पुरानो शैक्षिक सत्र त अब हामी एक दुई दिन मात्र एक्जाम सक्न बाँकी छ। जस्तै हामीले एक दुई दिनमै 24-25 गते एक्जाम सक्छौँ। त्यसपछि 26 गते चाहिँ साम्तेन स्कुलकै इतिहासमा पहिलो प्रोग्राम साम्तेन स्टारको ग्रान्ड फिनाले, सिजन 4को ग्रान्ड फिनालेको प्रोग्राम रहेको छ। साथमा first season of school mister school and miss स्कुलको पनि प्रोग्राम रहेको छ ग्रान्ड फिनाले। 26 गतेको प्रोग्राम सँगसँगै हामीले फर्मल्ली 29 गते रिजल्ट डिस्ट्रिब्युसन गर्छौँ र त्यसपछि हामीले फर्मल्ली यो सेसनलाई क्लोजिङ गर्छौँ। अनि लगत्तै अहिलेदेखि नै हामीले नयाँ सेसनकै भाइबहरू सुरु भइसकेका छन्। क्यालेन्डर बनाउने, वर्षभरिका प्रोग्रामहरू प्रोग्रामिङ गर्ने, यसै गरी ब्रोसर बनाउने, वर्षभरिका स्टाफिङहरू, यसै गरी तपाईँको फिनान्सियल कन्डिसनहरू, जम्मै कुराहरू म्यानेजमेन्टमा जे जे पर्छन् सबै कुराहरूको चाहिँ प्रिपारेसनमा अहिले हामी छौँ, व्यस्त छौँ। सरले भने जस्तो नयाँ सेसनकै व्यस्तताले अलिक बढी चेपेको छ।
अब नयाँ सेसनलाई केन्द्रित गरेर विशेष गरी विद्यार्थी अभिभावकको पहुँचमा साम्तेन कसरी जाने तयारीमा छ सर?
पक्कै पनि साम्तेन स्कुल चाहिँ सबै वर्ग र समुदायका निम्ति पहुँचको विद्यालय रहेको छ भन्न म रुचाउँछु। किनभने यहाँ तपाईँको अत्यन्तै पैसा भएका अभिजात वर्गीय एलाइट क्लासका स्टुडेन्ट्स मात्र पढ्दैनन्। यहाँ निम्नवर्गीय जोसँग पैसा एकदमै कम छ उनीहरूलाई पनि साम्तेनको ढोका कहिले बन्द हुँदैन, उनीहरूको निम्ति खुला छ। र मध्यम स्तरीय जसलाई चाहिँ तपाईँको जसोतसो दिन कटाउने र एउटा जसोतसो दिन छाक टार्ने अभिभावकको निम्ति गुणस्तरीय शिक्षा प्रदान गर्ने जसको चासो रुचि र इच्छा रहन्छ उहाँहरूको निम्ति पनि साम्तेन स्कुलले हरदम सहयोग पनि गर्दछ र उहाँहरूको निम्ति ढोका सधैँ खुला राख्दछ। र त्यो भएका कारणले साम्तेन सबै वर्गका अभिभावकको निम्ति पहुँचमा रहेको विद्यालय हो। यसका निम्ति हरेक यो विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यालय विद्यार्थीहरूका निम्ति साम्तेन स्कुलले हर बखत तपाईँको वर्षमा तपाईँको कम्तीमा 230 दिनभन्दा बढी विद्यालय खुल्छ। हर बखत कम्तीमा हप्ताको एक दिन एउटा विशेष कार्यक्रमको आयोजना गर्छ। त्यो कार्यक्रमबाट नै विद्यार्थीहरू सबै विद्यार्थीले इक्वालिटी, अब इक्विटी भर्सेस इक्वालिटी छ कि चाहिँ विशेष हामी इक्वालिटी मात्र होइन, हामी इक्विटी बेसमा बढी बढी फोकस गर्छौँ। जम्मै बच्चाले उत्तिकै चान्सेस पाओस्, अपर्च्युनिटी पाओस्। त्यो खालको अपर्च्युनिटी पायो भने उसले दामाशाही रूपले होइन, स्पेसिफिक ढङ्गले आफ्नो व्यक्तित्व विकास गर्न सक्छ, सिक्न सक्छ, आफूले खोजेका कुराहरू क्षमता विकास गर्न सक्छ भन्ने कुरालाई जोड दिएर हामीले हरेक हप्ता आयोजना गरेका कार्यक्रमदेखि लिएर विद्यालयमा सञ्चालन गर्ने सम्पूर्ण गतिविधिहरूमा विद्यार्थीहरूको उत्तिकै सहभागिता गराएर अब विद्यार्थीको पहुँच हुने बित्तिकै अभिभावकको पहुँच छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ।
अब सरकै कुरालाई मैले जोडेँ सर, अब 2075 सालको शैक्षिक सत्रको बिट मार्ने तयारीमा यहाँहरू लागिरहनु भएको छ।
एकदम एकदम एकदम
अब अलिकति फर्केर पनि हेरौँ सर, 75 सालको शैक्षिक सत्र साम्तेनको हकमा विद्यार्थीहरूको सिकाइ अथवा अन्य एचिभमेन्टको हिसाबले कस्तो रह्यो, कसरी सम्झिनुहुन्छ?
हजुर, एकदमै एकदमै खुसी, एकदम उल्लासपूर्ण ढङ्गले यो सेसन बित्यो। हामीले यो सेसन मात्रै फर्मली स्मार्ट म्यानेजमेन्ट सिस्टमको चाहिँ लन्च गरेका थियौँ। त्यो सिस्टम अन्तर्गत हामीले अधिकांश हामीले जुन जुन त्यसभित्रका प्रोग्रामहरू जुन जुन हामीले लन्च गरेका थियौँ, त्यो जम्मै प्रोग्रामहरू सक्सेस भयौँ। जसमा तपाईँको चाहिँ हामीले सुरुवात गरेको तपाईँको रिजल्ट मेकिङ, अकाउन्ट, यसै गरी एटेन्डेन्स, यसै गरी तपाईँको चाहिँ लगायतका parents to teachers, teachers to प्यारेन्ट्सको जुन कनेक्सनका जुनहरू हाम्रा पोलिसीहरू थिए, ती जम्मै सक्सेस भएका छन्। स्मार्ट एक्जामिनेसन सबभन्दा बढी सक्सेस भएको छ, इफेक्टिभ, राम्रो इम्प्रेस, राम्रो फिडब्याक पाएका छौँ त्यसबाट। र हाम्रो एटेन्डेन्स आइडी कार्डहरूबाट पनि राम्रो हामीले फिडब्याक पाएका छौँ। सँगसँगै यो साल भाइ बहिनीहरूको यस्तो राम्रो प्रस्तुति रह्यो। प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा जहाँ गए पनि साम्तेन स्कुलले खाली हात फर्किनु परेन। विद्यार्थीहरू खुसी भए, एकदम योजनाबद्ध ढङ्गले गए, एकदम तपाईँको तयारीका साथ गए। त्यो तयारी र योजनाबद्ध ढङ्गले गइसकेपछि उनीहरूको प्रतिस्पर्धामा उनीहरूको उपस्थिति अब्बल रह्यो। उनीहरूले भनौँ जित हात पारे, भनौँ न, जित हात पारे। विद्यार्थीहरू चाहिँ हातमा केही पुरस्कार लिएर फर्किँदै गर्दा हरेक पनि पक्कै पनि एउटा विद्यालय सञ्चालक वा प्रिन्सिपललाई खुसी नहुने तपाईँको सम्भावनै हुँदैन। त्यो भइसकेपछि विद्यार्थीहरू आफै एक्साइटेड छन्। फेरि हामीले हरेक सेसनमा केही न केही नयाँ गर्छौँ, नयाँ गर्छौँ मतलब हामी त्यो from gate entry to gate out हामीले एसेम्ब्लीदेखि मर्निङ एसेम्ब्लीदेखि इभिनिङ रिपोर्टिङ टाइमसम्म विद्यार्थीले केही न केही हरेक दिन हरेक हप्ता केही न केही न्यू टेस्ट पाएको हुन्छ। अनि त्यो न्यू टेस्ट पाउने तपाईँको त्यो सिनारियो सँगसँगै विद्यार्थी चाहिँ आफै कतिखेर के कुरा सिके भन्ने कुरा नि त्यो हरेक हप्ता पछि त्यो विकली बेसको चाहिँ रिपोर्टिङ बेसमा उसले थाहा पाउँछ कि आज यो हप्ता यो नयाँ चिज रहेछ, यो हप्ता नयाँ चिज रहेछ भनेर। हामीले एसेम्ब्लीमा तपाईँको ड्रामा विक पनि भन्यौँ, डान्स विक पनि भन्यौँ, म्युजिक विक पनि भन्यौँ, न्युज विक पनि भन्यौँ। जुन चाहिँ विद्यार्थीको व्यक्तित्व विकास गर्नको निम्ति अत्यावश्यक छ ती कुराहरूलाई हामीले एसेम्ब्लीबाटै फोकस गऱ्यौँ। जुन एक्टिभिटी बेसमा कम्प्लिट रियालिटी सो बेसमा त्यो प्रोग्राम आयोजना हुन्छ भएको थियो 75मा।
म 2075 सालको शैक्षिक सत्रको प्रारम्भकै कुराकानीलाई अलिकति म सम्झन्छु सर।
हजुर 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 हजुर
जति बेला 2075 सालको शैक्षिक सत्र सुरुवात भएसँगै सो समयदेखि स्मार्ट म्यानेजमेन्ट सिस्टमदेखि लिएर सबै स्मार्ट बनाउने भन्ने अभियानमा यहाँहरू लाग्नु भएको थियो।
म्यानेजमेन्ट सिस्टम हो हो हजुर हजुर हजुर
अब अहिलेसम्म आइपुग्दाखेरि यहाँहरू कतिको सफल हुनुभयो?
एकदम हामी 100% त सक्सेस भने हाम्रो यही सेसनमा 100% सफल हुन्छ भन्ने हाम्रो एजेन्डा पनि थिएन। हामीले सुरुवात गऱ्यौँ, तथापि हामी 40 to 50% हामीले जे जे यो वर्ष चाहिँ स्मार्ट म्यानेजमेन्ट सिस्टममा पर्छन्
केहीको लागि क्युरियोसिटीको विषय रहन सक्ला सर, स्मार्ट म्यानेजमेन्ट सिस्टम र सँगै स्मार्ट सिस्टम भनेको कस्तो हो?
त्यो एकदमै त्यसभित्र विद्यार्थीहरू स्मार्ट सिस्टम भनेको हरेक कुरालाई डिजिटलाइज ढङ्गले तपाईँको प्लानिङ र चाहिँ इम्प्लिमेन्टिङ गर्ने, हरेक कुरालाई तपाईँको ट्रान्सपेरेन्सी ढङ्गले गर्ने। हाम्रो क्लासमा पनि स्मार्ट तपाईँको बोर्डहरू मार्फत, स्मार्ट टिचिङ मार्फत, अडियो भिडियो टिचिङ मार्फत विद्यार्थीको स्मार्ट डकुमेन्टेसन, क्यामेरा डकुमेन्टेसन, तपाईँको चाहिँ स्मार्ट पोडियम, स्मार्ट तपाईँको डेस्क टेबलकै कुराहरूलाई हामीले from play group to class 10लाई हामीले लन्च गरेका थियौँ।
जुन अहिलेको आवश्यकता हो।
जुन आवश्यकता हो, जुन चाहिँ 21st century मात्र होइन कि अहिलेको ट्रेन्ड, ग्लोबल ट्रेन्डमा तपाईँको अहिलेको एजुकेसन हामीले दिन्छौँ मात्र होइन, अबको ट्रेन्डमा विद्यार्थीहरूले जे खोजेका छन्, अहिलेको एजुकेसनले जुन कुराको लेसन खोजेको छ त्यो हामीले दिने जुन प्रयास गरौँ त्यसलाई हामीले स्मार्ट म्यानेजमेन्ट सिस्टमको नाम दियौँ। त्यो मानेमा हामी एकदमै सफल भयौँ र के मानेमा धेरै हदसम्म सफल भयौँ।
भनेको धेरै हदसम्म यहाँहरू सफल हुनुभयो।
विद्यार्थीहरूको सोच्ने त्यो स्ट्राटेजी नै चेन्ज भयो, टिचर्सको टिचिङको त्यो स्ट्राटेजी नै चेन्ज भयो, एडमिनिस्ट्रेसनको एडमिनिस्ट्रेटिभली जुन खालको चाहिँ एउटा प्लानिङ पोलिसिज हुन्छ त्यो पनि चेन्ज भयो। किन हामीले हरेक कुरा स्मार्टफुली ढङ्गले प्यारेन्ट्सहरूले पनि फिल गर्नुभयो स्मार्ट भनेको त यो रहेछ भन्ने कुरा।
भनेको साम्तेन समय सापेक्ष हुनको लागि तत्पर छ, प्रतिबद्ध छ।
हरेक एकदम तत्पर छ, हिजो पनि थियो र
भनेको यहाँको टिम तत्पर छ।
टिम हरदम तत्पर छ। त्यति मात्र होइन, हरेक दिन वा हरेक तपाईँको च्याप्टरमा नयाँ कुरा विद्यार्थीलाई फिल गराउनको निम्ति साम्तेन स्कुल तत्पर छ। हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहन्छ। र अर्को कुरा के भने स्मार्ट म्यानेजमेन्ट सिस्टमले सबैभन्दा बढी फोकस गरेको प्यारेन्टिङ हो, एजुकेटिङ हो, एजुकेटिङ the parents. त्यसमा पनि प्यारेन्ट्सहरू कन्सियस हुनुहुन्छ। स्मार्ट म्यानेजमेन्ट सिस्टम भनेको त यो रहेछ। युएसमा अब म्यानुअल मात्र होइन, ट्रेडिसनल मात्र होइन, अबको ट्रेन्ड भनेको अब बाबुको पालाको एजुकेसन होइन रहेछ, अब टिचर्सको पालाको एजुकेसन होइन रहेछ।
कतिको एक्सपेन्सिभ छ?
एक्सपेन्सिभ छैन, एक्सपेन्सिभ त्यो आइडी कार्डमा 200-400 रुपियाँ तिरेर चाहिँ विद्यार्थीले नर्मल म्यानुअल आइडी कार्डलाई पनि त्यति तिरेको कन्डिसन, त्यही भित्रै हामीले मार्केटमा विभिन्न खालका तपाईँको एक्सेसहरू छन्। तपाईँको त्यहाँ मार्केटमा पनि यो खालको कुराहरूमा चाहिँ कम्पिटिसन छ। हरेक कम्पिटिसनलाई चाहिँ हामीले क्याचअप गर्न सक्यौँ भने विद्यालयहरूमा यस्ता सर्भिसहरू दिन सक्छौँ भन्ने कुरा हाम्रो अनुभवले बताएको छ, सिकाएको छ। र प्लस के पनि हो भने स्मार्ट म्यानेजमेन्ट सिस्टमले अभिभावकहरूलाई सबभन्दा बढी सचेत गराएको छ। विद्यार्थी स्कुलमा आउने बित्तिकै, स्कुलको गेटभन्दा भित्र पस्ने बित्तिकै प्यारेन्ट्सको मोबाइलमा ल तपाईँको बच्चा चाहिँ आज विद्यालयमा उपस्थित भएको छ भन्ने खालको म्यासेजसम्म पुग्नु र प्यारेन्ट्सले खोजेको रिजल्ट कम्प्युटरबाट पाउनु, नेटबाट पाउनु, यो स्मार्ट सिस्टम ट्रान्सपेरेन्ट रह्यो। र तपाईँको अर्को कुरा हामीले रिएक्जामिनेसन सिस्टम थियो। पहिले पहिले विद्यार्थी एब्सेन्ट भयो वा नर्मल्ली केही प्रिटेन्डिङ टाइपका चाहिँ तपाईँको गरेर चाहिँ हामीले रिएक्जाम पनि गर्थ्यौँ, हरेक स्कुलले गरिरहन्थ्यो। हाम्रोमा त्यो खालको कुरा चाहिँ कम्प्लिट ब्रेक गऱ्यौँ। त्यो प्यारेन्ट्सहरू यस्तो साइजमा आइदिनु भयो, बच्चाहरू आफै साइजमा आइदियो कि अब एक्जामको सेड्युललाई हामीले राम्ररी बियर गर्नुपर्छ, ग्र्याब गर्नुपर्छ। स्मार्ट भन्ने बित्तिकै विद्यार्थीहरूले कम्प्युटरमा अलरेडी इन्स्टल गरेका क्वेसनहरूलाई चाहिँ तपाईँको त्यही कम्प्युटरले सोधेका क्वेसन चाहिँ त्यही कम्प्युटरमै एन्सर दिने बानीको विकास गरे। अब आज जान्दैन विद्यार्थीले, भोलि जान्दैन, पर्सि जान्दैन, तर अभियसली फर्स्ट टर्ममा जानेन, सेकेन्ड टर्ममा जाने, तर थर्ड टर्मदेखि विद्यार्थी त्यसमा प्र्याक्टिस भयो, हेबिचुअल भइदियो। स्मार्ट एक्जामिनेसन अब उसले नबुझे पनि हामीले आज स्मार्ट एक्जामिनेसन चाहिँ हामीले फिल गऱ्यौँ, फेस गऱ्यौँ भनेर चाहिँ प्यारेन्ट्सलाई म्यासेज लग्यो। प्यारेन्ट्सहरू खुसी हुनुभयो किन स्मार्ट सिस्टम यो रहेछ, घरमा एउटा कम्प्युटरमा एउटा विद्यार्थीले चाहिँ एक्जाम दिन सक्यो, कम्प्युटरसँग चाहिँ उसले इन्ट्रेक्ट गर्यो। यो खालको माहौलको विकास भएको छ। यो चाहिँ हाम्रो हजुर
अब विद्यार्थी अभिभावकको कुराकानी गरौँ सर। यतिखेर नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै नयाँ भर्नाको कुरा आइहाल्छ। आफ्नो नानी बाबुहरू कुन स्कुलमा पढ्ने, पढाउने अथवा पढ्ने भन्ने विद्यार्थीहरू पनि उहाँहरू केन्द्रित भइरहनु भएको यो परिप्रेक्ष्यमा तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध रहेको एउटा व्यक्तित्व, के भन्नुहुन्छ, सही विद्यालय कसरी छनौट गर्ने?
हजुर नयाँ एकदम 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 सही हो। पक्कै पनि सही विद्यालय छान्नको निम्ति विद्यालयले के उत्पादन गर्दैछ, विद्यार्थीहरूलाई कस्तो खालको मोटिभ गर्दैछ, विद्यालय पाठ्यक्रम उयो विद्यालयले आजलाई मात्र फोकस गर्दैछ कि भोलिलाई पनि फोकस गर्दैछ।
भनेको पाठ्यक्रम त उयो होइन र?
एउटा विद्यार्थी एउटा गेटभन्दा भित्र पस्दै गर्दा उसले के के कुराहरू सिक्दैछ, लर्निङ फ्याक्टर कस्तो छ, लर्निङ फ्याक्टरमा कुन खालका टेक्निक छन्, उसले अहिलेको उसको पालाको जस्तो चाहिँ एकदम एक्सप्लोइटेड टाइपको चाहिँ तपाईँको चाहिँ टिचिङहरू टिचिङ पेडागोजीबाट चाहिँ उसलाई टिचिङ गराइराखेको छ कि, त्यहाँको मेन पावर कतिको छ, मेन पावर स्मार्ट खालको छ भने डिजिटलाइज छ कि, आइसिटी बेस्डको छ कि होइन, वा मेन पावर चाहिँ ग्लोबल एजुकेसनको ट्रेन्डलाई समाउन खाले क्याचअप गर्ने खालको छ कि, क्यापेबल छ कि, उत्सुक छ कि, यो खालको माहौल भएको विद्यालय छान्नु चाहिँ अहिलेको अभिभावकको निम्ति सबभन्दा बढी अपरिहार्य छ। सबै विद्यालयमा यो खालको मेन पावरहरू हुन्छन्, यो खालको माहौलहरू हुन्छन्, तर साम्तेनको सवालमा साम्तेन एक स्टेप अगाडि छ। के माने स्मार्ट म्यानेजमेन्ट सिस्टम हामीले अगाडि सारिसकेका छौँ। त्यो सिस्टमले जम्मै टिचरलाई पनि स्मार्ट बनाएको छ, टिचरलाई स्मार्टफुली ढङ्गले सोच्न बाध्य बनाइसकेको छ, प्यारेन्ट्सहरू स्मार्ट बनिसक्नु भएको छ र बन्दै हुनुहुन्छ। नवआगन्तुक प्यारेन्ट्सहरूको निम्ति अब सूचना प्रविधि स्मार्टहरू विद्यार्थीहरूमा स्मार्टनेस गरेका छन्।
विद्यार्थी कतिको स्मार्ट छ त्यो मानेमा?
र सबभन्दा राम्रो पक्ष हामीले फ्रम पिजी हामीले जुन क्लास 2 सम्म ग्रेड टिचिङ गर्छौँ भनेको मोन्टेसरी बेस्डको टिचिङ गर्छौँ, पिजीदेखि क्लास 2 सम्मको मोन्टेसरी बेस्डको टिचिङ सबभन्दा बढी इफेक्टिभ बनेको छ। त्यसमा टिचर्सले ओन the spot plan गर्नुहुन्छ, ओन the spot material बनाउनुहुन्छ, on the spot audio video planning गर्नुहुन्छ, ओन the spot तपाईँको विद्यार्थीलाई त्यो तपाईँको टेक्नोलोजी मार्फत तपाईँको चाहिँ सिकाउनुहुन्छ। तपाईँ विद्यार्थीले एउटा स्लाइड सो मात्रै होइन, प्रोजेक्टर थ्रु पनि विद्यार्थीले आफै इन्स्टल गरेका प्रोग्रामहरूलाई चाहिँ तपाईँको चाहिँ लन्च गर्न सक्छ, क्याचअप गर्न सक्छ, तपाईँको क्लिक गर्न सक्छ। विद्यार्थीमा यो खालको कन्सियसनेस सबभन्दा ठुलो स्मार्टनेस हो।
अब मैले जोड्न चाहेको विषयवस्तु विशेष गरी नयाँ शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालयहरूमा विशेष गरी बढी नै आकर्षण गर्ने विभिन्न परिपाटीहरू हुन्छन्।
हजुर हजुर छ।
केही हदसम्म त्यसले महँगो भड्किलो बनाएको भन्ने पनि कहीँ कतै त्यो हामीले आभास गर्न सक्छौँ, जसको लागि ठ्याक्कै एक्ज्याक्टली यो स्कुल सही छ अथवा जुन कुराले गर्दा चाहिँ एउटा विद्यार्थीहरूको लागि प्रभावकारी शिक्षा दिनको लागि सहज र समय सापेक्ष हुन सक्ने भन्ने त्यो आधार के देख्नुहुन्छ? अब यहाँ त स्पष्ट वक्ता पनि हुनुहुन्छ मलाई लाग्छ।
एकदम विद्यालयमा अब पाठ्यक्रमले प्रष्ट रूपमा अतिरिक्त क्रियाकलाप र सहकार्यकलाप भनेर प्रष्ट रूपमा दिशानिर्देश नगरिरहेको अवस्थामा तथापि बुकहरू चाहिँ निर्माण गर्न पाठ्यक्रमले सहजीकरण गरिरहेको अवस्थामा चाहिँ यो विद्यालय सहज छ भन्दा पनि त्यो विद्यालयले दिएको सर्भिस र त्यो विद्यालयबाट उत्पादित विद्यार्थीहरूको चाहिँ लर्निङ फ्याक्टर वा लर्निङ एचिभमेन्टबाट सबभन्दा पहिले तपाईँको चाहिँ हामीले निर्धारक एउटा तत्त्वको रूपमा स्वीकार्नुपर्ने अवस्था हुन्छ। र के माने भने विद्यार्थीभित्र रिडिङ र राइटिङ मात्रै त्यो विदिन तपाईँको 3 महिना अगाडि पढेको कुरो 3 महिना पछाडि सोधेको क्वेसनले माप त्यो मूल्याङ्कन गर्न सक्दैन भन्ने पक्षमा छु म।
विद्यालय विद्यालय बीच कतिको प्रतिस्पर्धा रहन्छ यो समयमा र सँगै अस्वस्थ प्रतिस्पर्धा कतिको हुन्छ?
प्रतिस्पर्धा त रहनुपर्छ व्यक्ति व्यक्ति बिचमा नि प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धाको चाहिँ घोर, म चाहिँ एकदम घोर विरोधी हुँ। अहिलेको ट्रेन्ड भनेको चाहिँ तपाईँको चाहिँ कोअपरेसन हो। तपाईँको कोअपरेसन सँगसँगै जहाँ कोअपरेसन हुन्छ त्यहाँ सेलिब्रेसन हुन्छ, जहाँ कोअपरेसन सब हाई हुन्छ त्यसपछि विनिङ पार्टहरू सबभन्दा बेसी हुन्छन्। जहाँ विनिङ पार्ट भने विद्यार्थीहरूले जित्ने विन विन सिचुएसनको डेभलप भनेको कोअपरेसनमा मात्र हुन्छ। कोअपरेसन त्यो खालको कोअपरेटिभ इन्भाइरोमेन्ट भयो भने अनि विद्यार्थीहरूले जित्छन्, उनीहरूले जितेको महसुस गर्छन् अनि अप्टिमिस्टिक हुन्छन्। त्यसपछि सेलिब्रेसन, लाइफलाई सेलिब्रेसनको चाहिँ एउटा इभेन्ट बनाउने हो। यो खालको माहौलको विकास भनेको चाहिँ अस्वस्थ प्रतिस्पर्धा होइन, प्रतिस्पर्धाभित्र कम्पिटिसन, कोअपरेसन विदिन कम्पिटिसन।
बेगी हिसाबमा के देख्नुहुन्छ अस्वस्थ प्रतिस्पर्धा कपनभित्र?
भेगी हामी एकदम कपनभित्र अहिलेको सेन्स, जब म यो कपन सेक्टरमा प्रिन्सिपलको रूपमा 6-7 वर्षदेखि कार्यरत छु, काम गर्दैछु एउटा विद्यालय सञ्चालकको हिसाबले पनि कपनमा हुन चाहिँ प्रष्ट रूपमा यो बिटर ट्रुथ पनि हो। एकदमै यङ स्टार, यङ जेनेरेसनका प्रिन्सिपलहरू विद्यालय सञ्चालक नेतृत्वहरू भएका कारणले पनि हुनसक्छ एकदमै राम्रो फ्रेन्डसिप छ, राम्रो फेलोसिप डेभलप भएको छ। त्यसले यस्तो राम्रो कोअपरेटिभ ढङ्गले हुन त एनप्याप्सनका विद्यालयहरू अलिक बढी छन् यो कपन भेगमा। एनप्याप्सनले अधिकांश आफ्ना सदस्य विद्यालयले आफ्नो छातामा समेटिसकेको छ। हुन त म आफू काठमाडौँ जिल्लाको जिल्ला सदस्य भएको नाताले पनि एनप्याप्सनको प्रशंसा
भनेको साङ्गठनिक रूपमा पनि यहाँहरूको आत्मीयता बढ्दो रूपमा छ
हामी आबद्ध छौँ। अनि के रहेछ, विचार र सङ्गठनमा एउटै हुने बित्तिकै त्यो आत्मीयता बढ्ने आधार चाहिँ त्यो हुँदो रहेछ। र अर्को कुरा के रहेछ भने त्यो तपाईँको चिन्तन पनि हो। चिन्तन अधिकांश प्रिन्सिपलहरूमा यस्तो खालको चिन्तन छ कि पछिल्लो चरणमा तपाईँ सरकारले निजी विद्यालयहरूसँग सम्बन्धित विभिन्न विरोधाभास कुराहरू ल्याइदिने, यसको निम्ति हाम्रो निम्ति त एकीकृत युनिफाइड नहुनुको विकल्प थिएन। त्यही युनिफाइड एउटा नेचरको कारणले, फेलोसिप डेभलपका कारणले र विचार सङ्गठन, एज, विभिन्न खालका सेक्टरका कारणले जम्मै प्रिन्सिपल स्कुल सञ्चालकहरू बिचको फ्रेन्डसिप छ, मैत्रीपूर्ण वातावरण छ, जसका कारणले अस्वस्थ प्रतिस्पर्धा नै हामी बिचमा प्रतिस्पर्धा होला, मेरो विद्यार्थीले चाहिँ जितोस् भन्ने, मेरो विद्यार्थी चाहिँ फर्स्ट भइदियोस् भन्ने, त्यो त हुनु पनि पर्छ। त्यो सेन्सको विकास मान्छेमा हुनुपर्छ, किन ह्युमन बिङ्समा त्यो सेन्सको विकास भएन भने पक्कै पनि त्यो मान्छेमा पनि प्रश्न चिन्ह उठ्न सक्छ। त्यो विषयपछि तर तथापि एउटा पहिले पहिले म सम्झिन्छु हाम्रो पालामा एउटा विद्यालयले अर्को विद्यालयको खुट्टा तान्ने, अर्को विद्यालय अर्को विद्यालयको खुट्टा तान्ने, एउटा विद्यार्थी बिचमा विद्यालय विद्यालय बिचमा झगडा पर्ने, यो खालको माहौल बिल्कुलै कपनमा छैन र नहोस् पनि भन्न चाहन्छु। र म जस्तै विद्यालय सञ्चालक केही साथी प्रिन्सिपलहरूलाई पनि फ्रेन्डसिप हो त्यस्तै हाम्रो सङ्गठनमा नेटवर्कमा नआउनुभएका साथीहरूलाई पनि यो खालको फेलोसिप डेभलपमेन्ट गर्ने नेटवर्कमा आउन र आबद्ध हुन पनि म आग्रह गर्न चाहन्छु। र म के पनि आग्रह गर्दछु भने यो सेसन 75मा कपन भेगका अधिकांश विद्यालयहरूले एकदमै राम्रो पर्फर्मेन्स विद्यार्थीहरूको क्षमता विकासको निम्ति देखाउनु भएको छ र देखाएका छन्। र म त लाग्छु कपनलाई गुणस्तरीय शिक्षा होइन, अबको 21st सेन्चुरीको चाहिँ एउटा आकर्षक एउटा हबका रूपमा विकास गर्नुपर्छ। यसका निम्ति एउटा मात्र विद्यालयको तदारुकताले त्यो सम्भव हुँदैन। हरेक विद्यालय बिचको सक्रियता, हरेक विद्यालयको एउटा कमन नेटवर्कको कारणले आकर्षक एजुकेसन लिन
भनेको सबैको सहकार्य अपरिहार्य ठान्नुहुन्छ।
सहकारी अपरिहार्य छ र खोजेको र रोजेको जस्तो शिक्षा पाउनु चाहिँ कपन जानुपर्छ भन्ने माहौलको विकास गर्न र त्यो मामलामा नेतृत्व गर्न साम्तेन स्कुल पनि रेडी छ। र साथीहरूलाई यो खालको माहौल विकास गर्दै विद्यार्थीहरूलाई 76 को सेसनमा इनरोल गर्न पनि म आग्रह गर्दछु।
अब साम्तेन केन्द्रित कुराकानीतिर पनि फर्क्यौँ सर।
हुन्छ,
अब यतिखेर साम्तेन किन पढ्ने भन्ने केहीको जिज्ञासा पनि रहन सक्ला, के भन्नुहुन्छ?
हजुर। साम्तेन हामी म अहिलेको युग सुहाउँदो एजुकेसन दिन हामी एक स्टेप अगाडि नै छौँ। किनभने चाहिँ हामीले स्मार्ट भन्दै गर्दा स्मार्ट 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 फ्रिक्वेन्टली हामीले त्यसलाई हिट गरिसकेका छौँ। अब हरेक इभन प्ले ग्रुप पढ्ने बच्चाको माइन्डमा पनि स्मार्ट हुनुपर्छ, सोचाइ नै स्मार्ट हुनुपर्छ। हामी हार्डवर्कमा होइन, हामी स्मार्ट वर्कमा विश्वास गर्छौँ। हामी दिनभरि पसिना चुहाउँछौँ तर बेलुका हामी उपलब्धि बिन ढङ्गले घर फर्किँदैनौँ। हामी स्मार्ट वर्क गर्छौँ, हामी छोटो समयमा धेरै उपलब्धि प्राप्त गर्न चाहन्छौँ। त विद्यार्थीहरूमा त्यही कुरा सिकाउँछौँ। हामी स्ट्राटेजिक प्लानको प्र्याक्टिस माइन्डको विकास गराउँछौँ विद्यार्थीहरूलाई। हामी अहिले त्यो मुख चलाउने होइन, माइन्ड चलाउने इन्भाइरोमेन्टको विकास गराउँछौँ। त्यो भइसकेपछि हामीले विद्यार्थीहरूको हातबाटै धेरै कुराको इन्भेन्सन गराउने हामी प्रयास गर्छौँ। त्यो प्रयासलाई चाहिँ माहौलले सबभन्दा बढी सपोर्ट गरेको छ। माहौल भनेको हाम्रो टिमवर्क, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो तपाईँको चाहिँ प्यारेन्ट्सको चाहिँ कोअपरेसन, विद्यार्थीहरूको त्यो उत्सुकता, क्युरियोसिटी, यो भइसक्ने बित्तिकै साम्तेन स्कुल एक नम्बर रोजाइमा परेको पनि छ र परिरहेको छ भन्न पनि चाहन्छु। र अर्को कुरा के पनि छ भने साम्तेन स्कुलमा तपाईँको हरेक कुराको चाहिँ फारसाइटेड इन्भाइरोमेन्ट हुन्छ। आजलाई मात्र फोकस गरिँदैन, हामी हिजोलाई टेकेर आज करेक्सन भएर भोलिलाई सबभन्दा बढी हिट गर्छौँ। आजको विद्यार्थीले भोलिलाई लिड गरोस्। उही तपाईँको enter to learn and exit to lead भने जस्तो हाम्रो मेन मन्त्र चाहिँ त्यो हो। त्यो मन्त्र भइसक्ने बित्तिकै विद्यार्थीहरूलाई ओभरअल्ली हामीले क्लोज क्याम्प त्यो बुकिस नलेजको लागि मात्र गर्दैनौँ, उसको व्यक्तित्व विकासको निम्ति हामीले सबभन्दा बढी हामी अब अतिरिक्त क्रियाकलाप पनि भन्दैनौँ, हामी सहकार्यकलाप पनि भन्दैनौँ, हामी इम्पोर्टेन्ट अनिवार्य क्रियाकलाप भन्छौँ। यो डान्सलाई, यो म्युजिकलाई, स्काउटलाई, फुटसललाई, फुटबललाई, चेसलाई हामीसँग जे जे खालका यस्ता
भनेको नयाँ अतिरिक्त नभइकन अनिवार्य क्रियाकलापको रूपमा यहाँले सञ्चालन गरिरहनु भएको छ।
हामी अनिवार्य क्रियाकलापको रूपमा सञ्चालन गर्छौँ। यो हाम्रो सेड्युलमा आएको क्रियाकलापको रूपमा विद्यार्थी सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेका इन्स्ट्रक्टरहरूले यसलाई चाहिँ गाइड गर्नुभएको छ र त्यस अनुसारको इभ्यालुएसन हुन्छ। हाम्रो यो स्मार्ट मार्कसिट छ, स्मार्ट मार्कसिटमा तपाईँको विद्यार्थीले डान्स गरेको कुरो पनि, तपाईँको म्युजिक गरेको कुरो पनि, यसै गरी फुटबल खेलेको, फुटसल खेलेको, ब्याडमिन्टन, टिटी खेलेको जम्मै कुराहरूको चाहिँ त्यहाँ पनि इभ्यालुएसन छ। लगायत उसको एटेन्डेन्सको इभ्यालुएसन छ, उसको व्यक्तित्वको इभ्यालुएसन छ, सबभन्दा ठुलो उसको क्यारेक्टरको इभ्यालुएसन छ। आजको विद्यार्थी हामी के कुरा भन्न सक्छौँ र भन्न सक्नुपर्छ भने आजको विद्यार्थीलाई नजिकबाट निहाल्ने भनेको टिचर नै हो। त्यो टिचरले आजको विद्यार्थीको क्यारेक्टर हेरेर भोलिको उसको भविष्यको क्यारेक्टरको चाहिँ प्रेडिक्ट गर्न सक्नुपर्छ कि हो। त्यो क्यारेक्टर निर्माण वा चरित्र विकास गर्ने हाम्रो मूल ध्येय हो। त्यो खालको चरित्र निर्माण गर्ने हाम्रो ध्येयको साथमा विद्यार्थीहरूको चरित्र निर्माण पनि भइरहेको छ र हामी त्यसमा लागि परेका छौँ। र 76 सालमा त हाम्रो मुख्य जोड दिए दुईवटा कुरा रहन्छ, एउटा कल्चरल एजुकेसन र उसको क्यारेक्टर विकास, क्यारेक्टर डेभलपमेन्ट। यो दुईवटा कुरालाई हामीले जोड दियौँ भने विद्यार्थीले सोचे अनुसार, खोजे अनुसार र उसको उमेर अनुसारको र उसको युग सुहाउँदो एजुकेसन दिन्छ, के अरे पाउँछ र हामी पनि त्यस अनुसारको दिन सक्छौँ।
शिक्षा
हामी टिचर चाहिँ तपाईँको विद्यार्थीलाई पढाउँदा चाहिँ टिचर भएर मात्र अगाडि उभिने होइन कि हामी उसको निम्ति फेसिलिटेटर भएर, सहजकर्ता भएर, इन्स्ट्रक्टर भएर वा प्रशिक्षक भएर, उसको साथी भएर उभिदिने हो भने विद्यार्थीले मैत्रीपूर्ण वातावरणमा, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा सिक्न सक्छ र विद्यार्थीले खोजेको पनि त्यही हुन्छ। एउटा टिचर देख्ने बित्तिकै विद्यार्थी तर्सिने माहौलको विकास साम्तेन स्कुलले विगत 6-7 वर्ष अगाडिदेखि किल गरेको छ र अहिले बिल्कुलै 100% प्योर चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा विद्यार्थीले पाएका छन्। तपाईँले मलाई देख्न पनि सक्नुहुन्छ, आउट अफ आवरमा हरेक विद्यार्थीहरू प्रिन्सिपलसँग तपाईँको ह्यान्डसेक गर्न, तपाईँको चाहिँ इन्फर्मल भएर गफ गर्न चाहिँ लालायित हुन्छन्। मैले त्यस अनुसारको इन्भाइरोमेन्ट दिन पनि अहिलेसम्म ट्राई गरिरहेको छु। त्यो खालको माहौलको विकास चाहिँ फ्रम म्यानेजमेन्ट एडमिनिस्ट्रेसनले नै दिनुपर्छ, अनि मात्रै विद्यार्थीहरूमा चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्टको विकास हुन्छ र साम्तेनले त्यसलाई जोड दिइरहेको छ। यस अनुसारकै विद्यालय छान्नु र यसैलाई छान्नु अहिलेको अभिभावकको अपरिहार्य आवश्यकता रहेको छ भन्ने म।
नयाँ शैक्षिक सत्रमा यहाँहरू हुनुहुन्छ, साम्तेनसँग कसरी जोडिने भन्ने खालको क्युरियोसिटी पनि रहन सक्ला।
हजुर हजुर, अब
अब त्यसभित्र फीका कुरा आउन सक्ला, स्कलरसिपका कुराहरू आउन सक्ला, यहाँको इन्भाइरोमेन्टको कुराहरू आउन सक्छ, टिमको कुराहरू पनि रहन सक्ला।
एकदम
के भन्नुहुन्छ?
एकदम एकदमै कस्तो राम्रो प्रश्न सोधिदिनु भयो, thank you sir. अब टिममा हामी 3-4 जना छौँ सञ्चालक समितिमा। त्यसमा एकाडेमिकल्ली स्कुलमै फ्रिक्वेन्टली मर्निङ टु इभिनिङ बसेर लिड गर्ने जिम्मा मैले पाएको छु र प्लस हामी त्यो गभर्निङ सञ्चालक समितिको कन्डिसनबाट हेरेँ र टिचिङ टिमको हिसाबमा हाम्रोमा मैले अघिदेखि जोड्दैछु एकदमै तपाईँको क्वालिफाइड एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ, सम्बन्धित सेक्टरमा मास्टर डिग्री गरेका, कम्तीमा मास्टर डिग्री गरेका, ब्याचलर्स गरेका, त्यो लेभल अनुसारका क्वालिफिकेसन हाई भएका र एकदम मोटिभेटेड टिचर्सहरू हुनुहुन्छ। उहाँहरूको त्यो अप्टिमिस्टिक प्यासनका कारणले विद्यार्थीहरूलाई मोटिभेट गर्नुभएको छ र हामीले एडमिनिस्ट्रेसनले बनाएको प्लानलाई 100% क्लासरुममा र आउटसाइड the क्लासरुममा इम्प्लिमेन्ट गर्नुभएको छ र सपोर्ट गर्नुभएको छ। उहाँहरू आफै क्युरियस हुनुहुन्छ। अस्ति मात्रै हामीले art and grand science and art exhibition गऱ्यौँ। यो grand science and art एक्जिबिसनमा टिचर्सले देखाउनु भएको जुन क्रिएटिभ सपोर्ट, विद्यार्थीले देखाएको क्रिएटिभ एउटा इफोर्ट्सको कारणले के कुराको चाहिँ रिजल्ट तपाईँको फ्लोरिस गरिसक्यो भने अब विद्यार्थीहरू चाहिँ टिचर्सभन्दा ट्यालेन्ट छन्, टिचर्सभन्दा क्रिएटिभ छन्, टिचर्सभन्दा अपडेटेड छन् भन्ने कुराको चाहिँ त्यसले लेसन सिकाइदिइसकेको छ। र प्लस अब साम्तेनमा कसरी जोडिने भने फर्मल्ली गत माघमा रहेको सरस्वती पूजामा फर्म भर्नुभएका 80, 85, 90 जना साना साना नानी बाबुहरूलाई जसले ल्याउनु भएको थियो प्यारेन्ट्सहरूले, उहाँहरूको निम्ति एडमिसन खुला छ, बुकिङ छ र जुन जुन विद्यालयमा तपाईँको परीक्षा सञ्चालित छ, सञ्चालन भइरहेको छ, हाम्रोमा आएर फर्म भर्नुपर्छ।
प्रावधान के छ सर?
फर्म भर्ने बित्तिकै एउटा हाम्रो सानो इन्ट्रान्सको सिस्टम छ, इन्ट्रान्समा भाग लिनुपर्छ। इन्ट्रान्समा ल्याएको मार्किङ स्कोरिङ अनुसार हामीले विद्यार्थीहरूलाई पनि फी हाम्रो नर्मल छ।
फी कस्तो छ सर?
मैले अघि पनि भने हाम्रो विद्यालयमा पैसा छैन, एकदमै मेरो बच्चालाई म साम्तेनमा पढाउन चाहन्छु भन्नुहुन्छ कोही भने त्यसको निम्ति पनि ढोका खुला छ, हामी सपोर्ट गर्न तयार छौँ। र यसो भन्दैमा हामी फ्री अफ कस्टमा सबै त पढाउन सक्दैनौँ होइन, तथापि एकदमै पेएबल नन पेएबल तपाईँको उयो हुन्छ नि, have not and haves not भने जस्तै त्यो तपाईँको सम्भ्रान्त वर्गीय र चाहिँ सर्वहारा वर्ग दुवै वर्गका बच्चाहरूलाई साम्तेन स्कुलले राम्ररी समान ढङ्गले र निष्पक्ष ढङ्गले एजुकेसन दिन र त्यो प्रदान गर्न तयार छ। र त्यसपछि इन्ट्रान्सपछि हामी एडमिसन सिस्टम छ। एडमिसनमा हाम्रो सबैलाई थाहा भएको राख्दैछन् निजी विद्यालयहरूका निम्ति, त्यसका निम्ति तपाईँको 10 to 15% छात्रवृत्तिको व्यवस्था छ। त्यसका निम्ति सम्बन्धित वडा वा नगरपालिकाबाट सिफारिस ल्याउनुपर्छ वा जिल्ला शिक्षाबाट सिफारिस ल्याउनुपर्छ। त्यसका निम्ति हाम्रो विद्यालयमा रहेको सिस्टम वा सरकारले हामीलाई दिएको दिशानिर्देश अनुसार हामीले त्यस अनुसारको प्रोभाइड गर्छौँ। त्यसमा निड र मेरिट बेस्डमा आधारित स्कलरसिप प्रोग्राम छ। निड बेस्डमा हामीले विद्यालयले पनि स्टडी गर्छ, मेरिट बेस्डमा सबभन्दा मेरिटोक्रेसीको आधारमा उनीहरूले छात्रवृत्ति पाउनुहुन्। अब जेहेन्दार विद्यार्थीहरूलाई जहीँ पनि प्रमोट गर्नुपर्छ र जोसँग आर्थिक अवस्था एकदम कम छ तर विद्यालयको साम्तेनको एजुकेसनको हकमा, साम्तेनको एसएमईएको नेटवर्कको हकमा यहाँको एजुकेसन स्मार्ट एजुकेसन लिन जसलाई एकदम इन्ट्रेस्ट छ उहाँहरूलाई हामीले सपोर्ट गर्छौँ र सहयोग पनि गर्छौँ। अहिलेसम्म सहयोग पाइ पनि रहेका छन्। हुन चाहिँ गभर्मेन्टले 10 देखि 15% भनेको छ, हामीले 25-30% स्कलरसिप दिइरहेको कन्डिसन छ। त्यो भइसकेपछि हाम्रो निम्ति हामी नाफामूलक मात्र होइन, हामी सेवामूलक हौँ। यो वरिपरिको क्षेत्रलाई साम्तेन स्कुलले विगतका वर्षदेखि नै एक किसिमको भाइब, नवीन किसिमको भाइब क्रिएट गरिदिइसकेको छ। त्यो भाइब भनेको सामाजिक सेवा हो। सामाजिक सेवामा तपाईँको एकदम पैसा नभएका बोर्डिङ स्कुल पढाउन तपाईँको इन्ट्रेस्ट भएका प्यारेन्ट्सहरूको निम्ति सपोर्ट गरेको छ। जसमा तपाईँको यो खालको इन्ट्रेस्ट छ हामीसँग निश्चित कोटा हुन्छ, त्यो निश्चित कोटामा उहाँहरू पढ्नुभयो भने र पार्ने व्यवस्थापन हाम्रो पनि रहन्छ। हामीले निड बेस्ड भनिसक्यौँ, सबभन्दा बढी आवश्यकता जसलाई हुन्छ
भनेको आर्थिक अभावका कारण शिक्षाबाट बञ्चित हुनु पर्दैन, साम्तेनको ढोका बन्द हुँदैन, यसको लागि
हुनु पर्दैन र उहाँ जस ढोका हुँदैन। नेपालका 77वटै जिल्लामा यदि प्यारेन्ट्सहरूले जुनसुकै अभिभावकलाई काठमाडौँको एजुकेसन दिन तपाईँको रहर छ वा साम्तेन स्कुल को चाहिँ एजुकेसन स्मार्ट सिस्टमको चाहिँ टेस्ट चखाउन आफ्नो बालबालिकाहरूमा रहर छ भने साम्तेन स्कुलले हरदम जतिखेर पनि तपाईँलाई सपोर्ट गर्न तयार छ। र आर्थिक अभावमा चाहिँ साम्तेनको गेट वा ढोका बन्द हुँदैन, किनभने विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने पक्षमा साम्तेन स्कुल छ।
बन्द हुँदैन।
र प्लस विद्यार्थीले पढ्न मात्र होइन, विद्यार्थी स्कुलबाट बाहिर निस्किँदा त केही कुरा बनेर निस्किनुपर्छ। अब अहिले तपाईँको नलेज प्लस स्किल दुइटै चाहिएको छ। हामीले तिनवटा कुरालाई सबभन्दा बढी फोकस गर्छौँ, जम्मै अभिभावकहरूले पनि बुझ्नु पर्ने कुरा र विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने कुरा। हाम्रोमा नलेज, स्किल र एटिच्युड सँगसँगै तिनवटा कुराको डेभलप गर्छौँ। हामीले गत साल स्मार्ट सिस्टममा हामीले यो खालको तिनवटा कुराको पेडागोजिकल पोइन्ट अफ भ्यूबाट हामीले फोकस गरेका थियौँ। यसमा हामी 100% सफल भएका छौँ। एउटा विद्यार्थीसँग नलेज मात्र छ तर स्किल छैन भने उसलाई हामीले स्किल पनि डेभलप गराएका छौँ। एउटासँग स्किल छ तर इन्फर्मेसन वा नलेज छैन, त्यसलाई हामीले इन्फर्मेसन वा नलेज पनि दिएका छौँ र एटिच्युडको डेभलप हरेक कुरालाई हेर्ने दृष्टिकोणमा डेभलप गराएका छौँ। हामीले विद्यार्थीहरूमा फ्यामिली प्यारेन्ट्सको एक त्यो ब्याकग्राउन्डले पनि फरक पार्छ दृष्टिकोणमा, सोसाइटीको ब्याकग्राउन्डले पनि फरक पार्छ, सङ्गतले पनि फरक पार्छ, टिचर्सको ट्रिटमेन्ट, क्लासरुम इन्भाइरोमेन्ट, वरपरको जम्मै माहौलले पनि हेरेका देखेका भएका सुनेका इन्भाइरोमेन्टले फरक पार्ने भएको कारण हामीले त्यसलाई पोजिटिभ वेबाट उसको एटिच्युड डेभलप गराउन र क्यारेक्टर डेभलप गर्न सबभन्दा बढी फोकस गऱ्यौँ। यो हाम्रो स्मार्ट वे थियो। 100% यसमा हामीले 100% सफल भएका छौँ र 76मा योभन्दा बढी एग्रेसिभली हामीले स्मार्टफुली ढङ्गले स्कुललाई एक्सटर्नल इन्भाइरोमेन्ट ग्रिनरी छ, एकदमै पिसफुल छ, ट्राङ्क्विल इन्भाइरोमेन्ट छ। यसलाई चाहिँ हामीसँग होहल्ला पनि छैन, क्राउडेड प्लेस पनि छैन। एउटा गेटबाट भित्र पस्ने बित्तिकै तपाईँ पनि हराउनुहुन्छ। यहाँबाट तपाईँको 24-25 कोठे बिल्डिङ तलदेखि माथिसम्म जाने, प्ले स्टेसन जम्मैको हेर्ने, लन्च स्टेसन हेर्ने, साइन्स ल्याब हेर्ने, ई लाइब्रेरी हेर्ने, कम्प्युटर ल्याब हेर्ने, जम्मै पस्दा पस्दा 1-1.5 घन्टा बिच भिजिट गर्नको निम्ति हाम्रो स्मार्टफुल ढङ्गले चाइल्ड फ्रेन्डली डेस्क बेन्चहरू छन्, चाइल्ड फ्रेन्डली चेयरहरू छन्। त्यो भएपछि हरेक कुरा चाहिँ एङ्गल एङ्गलबाट हामीले स्मार्टफुल ढङ्गले म्यानेज गरेका छौँ र यस ढङ्गले साम्तेन स्कुलले 76को तयारी गरिरहेको छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा स्मार्ट एजुकेसन अहिलेको आवश्यकता छ। स्मार्ट एजुकेसन आफ्ना बाल बच्चाहरूलाई दिएर उनीहरूको लाइफलाई पनि स्मार्ट बनाउनको निम्ति साम्तेन स्कुल हरदम हातैमाला गर्न तयार छ। यसको निम्ति सम्पूर्ण अभिभावकहरू र नानी बाबुहरूलाई साम्तेन स्कुलमा एकचोटि आएर भिजिट गरिदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु। र नयाँ वर्ष आउँदै गरेको नयाँ वर्ष 2076 ले सम्पूर्ण शुभचिन्तक, शिक्षक, विद्यार्थी, अभिभावक लगायत शिक्षाप्रेमी, देशप्रेमी, समाजसेवी सम्पूर्ण राष्ट्रका होनहार खम्बाहरूलाई नयाँ वर्ष 76को शुभकामना व्यक्त गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
एकदम thank you sir.
Thank you sir.
यो उपस्थितिको निम्ति केटिएम खबर.com सधैँभरि हाम्रो होस्टेमा हैँसे मिलाउने, हाम्रो तपाईँको साथमा, हाम्रो साथमा साथ दिने, हरदम माया गर्ने, सपोर्ट गर्ने, हाम्रा हरेक एक्टिभिटिजलाई नजिकबाट निहाल्ने र प्यारेन्ट्स तथा अभिभावकहरूलाई चाहिँ हाम्रा जानकारीहरू प्रदान गर्ने सबभन्दा बढी लिड रोल गरेको केटिएम खबर.com अनलाइनलाई काठमाडौँमा शिक्षाको निम्ति सबभन्दा बढी चर्चित एक नम्बरमै शिक्षाको सवालमा अनलाइन परेको हामीले अनुभव गरेका छौँ। अझै आगामी दिनमा केटिएम खबर.com टिमलाई पनि 76को शुभकामनाको साथमा आगामी दिनमा योभन्दा बढी अपडेटेड, योभन्दा बढी एग्रेसिभ, अझै देशभरि नै यसले आफ्नो चाहिँ नेटवर्कहरू फैलाओस्। यसै गरी शिक्षासँग सम्बन्धित सबभन्दा बढी आफ्ना भिजनहरू चाहिँ सेयर गर्ने माहौल हामीलाई पनि प्रदान गरोस्। मेरो पनि शुभकामना।
Thank you sir.
हस्, welcome sir.
Thank you sir. KTM खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्ति राज नेपाल सरसँग। विशेष गरी स्कुल केन्द्रित कुराकानी र नयाँ शैक्षिक सत्र को सङ्घारमा रहिरहँदाखेरि सो केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।